सोसियल मिडियामा भाँड भैलो गरेर उग्र बन्न एमाले सिकाउँदैन। धेरैजनाले स्टन्ट गर्नुहुन्छ, बोल्नुहुन्छ, पपुलर बन्नुहुन्छ अनि पपुलिस्ट भएर नै देश बन्छ जस्तो पनि लाग्छ। तर स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ। काम गरेको देख्दाखेरि बत्ती पोल्नेहरूका लागि मेरो कामले गर्दाखेरि पोल्न थाल्यो र चौतर्फी आक्रमण गरेको मैले आफूले पनि महसुस गर्न थालेँ। निरन्तर रूपमा आक्रमण भइरहेको छ, आक्रमण निरन्तर गरिरह्यो। त्यो आक्रमण गर्ने व्यक्तिहरू राष्ट्र विरोधीहरू हुन्। I am unstoppable. I will not stop working for my people. I will not stop working for my city, for my nation. UML कसैको घर जलाउन सिकाउँदैन, कहीँ कतै लुटपाट गर्नका लागि युवा प्रयोग गर्दैन। एमाले युवालाई आफ्नो 10 नङ्ग्रा खियाएर राष्ट्रको लागि काम गर्नुपर्छ भनेर सदैव प्रेरित गरिरहन्छ। आज हामी परिवर्तनका लागि, देश र जनताका लागि, आफ्नै भविष्यका लागि भेला भएका छौँ र आज जनता जितेको दिनलाई उत्सवका रूपमा मनाउनका लागि सबैजना एकसाथ छौँ। सबैभन्दा माथि राष्ट्र भनेर एकजुट भएका छौँ। जब जब हामी सबै युवाहरू एकजुट हुन्छौँ तब तब असम्भव भनिएका, इम्पोसिबल भनिएका कुराहरूलाई हामीले पोसिबल, सम्भव बनाएर देखाएका छौँ। आज हामीले यो सबै युवाहरूको भेला, यो ऊर्जा भनेको नेपालको सुन्दर भविष्य बनाउनका लागि हामी प्रेरित छौँ भन्ने कुरामा मैले विश्वास राखेकी छु। म एउटा कुरामा सदैव विश्वास गर्ने गर्छु, त्यो हो सफलता उनीहरूले नै पाउँछन् जसले कहिले पनि हार मान्दैन। सफलताले उसैलाई पछ्याउँछ जसले कदापि हार मान्दैन। अहिलेको समयमा हामीलाई चारैतर्फबाट चौतर्फी आक्रमण भएको हामी सबैले महसुस गर्न सक्छौँ। तर जतिसुकै आक्रमण भए तापनि हामी विचलित हुने छैनौँ। राष्ट्र निर्माणका लागि तपाईँ हामी एकजुट भएर निरन्तर अघि बढिरहनेछौँ। हामी कहीँ पनि थाक्ने छैनौँ, हामी कहीँ पनि रोक्ने छैनौँ। There will be no comma, no full stop. We only know to move forward for our nation. म यहाँहरूलाई आफ्नै अनुभव पनि सुनाउन चाहन्छु। मैले नेकपा एमालेबाट टिकट पाएर उपमेयरमा निर्वाचित भएँ। उपमेयरमा निर्वाचित भएपछि कुनै पनि दिन, समय, बार, चाडपर्व केही नभनिकन सदैव आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्यमा निष्ठावान भएर, जनताप्रति इमानदार भएर सदैव काम गरिरहे। जनताको सामु नै काम गरिरहे, जनताको माझ नै उभिएर काम गरिरहे, सदैव आफ्नो पदप्रति वफादार भए, सदैव आफ्नो जनता र राष्ट्रको लागि वफादार भइरहे। त्यसै कारण चौतर्फी प्रशंसा हुन पनि थाल्यो। आफूले गरेको कामको सकारात्मक प्रभावहरू देख्न थाले। त्यसपछि राष्ट्र विकास भएको हेर्न नचाहनेहरू, काम गरेको देख्दाखेरि बत्ती पोल्नेहरूका लागि मेरो कामले गर्दाखेरि पोल्न थाल्यो र चौतर्फी आक्रमण गरेको मैले आफूले पनि महसुस गर्न थालेँ। निरन्तर रूपमा आक्रमण भइरहेको छ। मैले गरेको काम र यो जनताप्रतिको उत्तरदायित्व देशभित्र मात्र होइन, सहरभित्र मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा पनि यसलाई रेकग्नाइज गर्न थाल्यो। संसारका विभिन्न मुलुकहरूले, विभिन्न मुलुकका सरकारहरूले नै निमन्त्रणा पठाएर काठमाडौँमा गरिएको राम्रो अभ्यास, राम्रो काम र अनुभव साट्नका लागि निमन्त्रणा गर्नुभयो। संसारका विभिन्न ठाउँमा गएर आफूले गरेको काम, अनुभव साट्ने र सिक्ने यात्रालाई पनि सँगसँगै लगिरहे। त्यसले पनि धेरैलाई पोल्यो। कुनै आधारविहीन लेख्नलाई पनि छेकेन।
जथाभावी बोल्नलाई पनि छेकेन, जथाभावी कमेन्ट गर्नलाई पनि छेकेन। आक्रमण निरन्तर गरिरह्यो। त्यो आक्रमण गर्ने व्यक्तिहरू राष्ट्र विरोधीहरू हुन्। त्यस्ता तत्त्वहरू, राष्ट्र विरोधी तत्त्वहरू सलबलाइरहेका छन्। अहिले संसारभर नेपालको नाम उच्च राख्न सफल बनेकी छु। यङ ग्लोबल लिडरको रूपमा चयन भएकी छु र यो चयन भइरहँदाखेरि यो व्यक्तिको लागि मात्र होइन, राष्ट्रको लागि हो, देशका सम्पूर्ण युवाहरूको लागि हो। युवाले काम गर्न सक्छ, नेपाली युवाहरू अघि बढ्न सक्छ र राष्ट्रिय रूपमा मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा आफ्नो ठाउँ बनाउन सक्छ भन्ने उदाहरण हो। र यो उपाधि म यहाँहरू सबैलाई समर्पित गर्न चाहन्छु र अझ धेरै राम्ररी इमान्दार भएर कामलाई निरन्तरता दिइरहनेछु। र यसले पनि धेरैलाई पोल्यो, धेरैलाई गाह्रो भयो, सकस भयो, सुन्न सकेन, बोल हेर्न सकेन, त्यसपछि जथाभावी आक्रमण गर्न भने निरन्तर प्रयास गरिरहेको छ। तर म यही मञ्चबाट भन्न चाहन्छु, I am unstoppable. I will not stop working for my people. I will not stop working for my city, for my nation. I will not stop doing the right thing. And I will not stop speaking the right thing. सत्य बोल्न, साँचो काम गर्न, जनतासँग वफादार हुन कदापि पछि हट्ने छैन। आक्रमण भइरहला, तर जित त्यसैको हुन्छ जसले हार मान्दैन, जसले सत्यको बाटो सदैव अघि पछ्याइरहन्छ। यो हामीमा मात्र, ममा मात्र सीमित छैन। पार्टी र त्यसै गरी श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, उहाँले पनि काम गरेकै कारण, राष्ट्रवादी भएकै कारणले गर्दा थुप्रै आक्रमणहरू खेप्न परेको छ। त्यस्ता आक्रमण तत्त्वहरू सलबलाइरहेका छन्। र म स्मरण गर्न चाहन्छु 2072 साल, जुन बेलामा देश भूकम्पका कारण थलथलिएको थियो, अर्थतन्त्र ध्वस्त भएको थियो, विकास निर्माणको काम ठप्प भएको थियो, सम्पदाहरू ढलेका थिए। त्यस्ता समयमा राष्ट्रको लागि काम गर्नुभयो, नेतृत्व दिनुभयो। र त्यो समयमा हामीले राजनेता मानेर सम्मान गर्ने त कहाँ हो कहाँ हो, झुटो आरोप लगाउने, बदनाम गर्नेतर्फ भने थुप्रै त्यस्ता तत्त्वहरू अघि बढे। तर हामी, तपाईँ हामी जस्ता युवाहरू, आजका युगका 21औं शताब्दीका युवा भनेर हामीले भन्छौँ भने हामीले कुनै पनि परिस्थितिलाई बुझ्न जरुरी छ, सत्य के हो भनेर जान्न जरुरी छ। अफवाहको पछाडि, फटाहरूले निम्त्याएका विभिन्न भ्रमका पछाडि जाने होइन, के हो ठिक के हो बेठिक भनेर छुट्याउन सक्ने क्षमता राख्नु पर्दछ। जे देख्यो त्यही हो। You see and you make perception, यो कदापि हुँदैन। हामी युवाहरू, we see things, we critically think, we critically analyze, and then only we make our perception. कुनै पनि कुरालाई सोच विचार पुर्याउनुभन्दा अगाडि हामी सोच्छौँ, हामी विचार गर्छौँ, सत्य के हो, डेटाले के भन्छ भनेर हेर्छौँ, अध्ययन गर्छौँ, अनि मात्र हामी युवा हुन्छ। उमेरले युवा भएर युवा मानिँदैन, उमेरले मात्र युवा बनिँदैन रहेछ। हामी निरन्तर अध्ययनशील हुन्छौँ, सत्यको पछाडि हामी सदैव उभिरहनेछौँ। मैले नेकपा एमालेबाट जब आबद्ध हुने निर्णय गरेँ, धेरैजनाले मलाई के भन्नुभएको थियो म तपाईँहरूलाई सुनाउन चाहन्छु। धेरैजनाले मलाई निरुत्साहित पनि गर्नुभयो, धेरैजनाले भन्नुभयो यो पार्टीमा युवाको लागि ठाउँ छैन, यहाँ क्षमतावान मान्छेहरू छैनन्, अब जीवन बिगार्यो, राम्ररी कमाइ धमाइ गरिरहेको, इज्जत कमाइरहेको, काम गरिरहेको मान्छे बेकारमा राजनीतिमा गएर, पार्टीमा गएर जीवन बिगार्यो भनेर धेरैले मलाई अनेकन भ्रम छर्ने मात्र होइन, मलाई भड्काउन लागि निरन्तर प्रयास पनि गर्नुभयो। अनि मैले आफ्नो विश्वासमा अडिग रहेर उहाँहरूलाई भने, म भर्खरैको युवा हो, म भर्खरै राजनीतिमा आफ्नो पाइला चालिरहेको छु, मैले इतिहास बुझेको छु, इतिहास अध्ययन गरेको छु। एमाले थोरै समयको लागि सरकारमा गएको छ, पार्टीहरूलाई कम्पेयर गर्ने हो भने थोरै समयमा सरकारमा गए पनि थुप्रै राष्ट्र विकास, राष्ट्र निर्माण, राष्ट्रवादीका कामहरू गरेका छन्। त्यसकारण म एमालेमा छु। एमाले कसैको घर जलाउन सिकाउँदैन, कहीँ कतै लुटपाट गर्नका लागि युवा प्रयोग गर्दैन। एमाले युवालाई आफ्नो 10 नङ्ग्रा खियाएर राष्ट्रको लागि काम गर्नुपर्छ भनेर सदैव प्रेरित गरिरहन्छ। त्यसकारण मलाई एमाले मनपर्छ। सोसियल मिडियामा भाँड भैलो गरेर उग्र बन्न एमाले सिकाउँदैन। एमाले राम्रा कामका प्रचार प्रसार गर्न युवा शक्तिको सदुपयोग गर्छ। त्यसकारण मलाई एमाले मनपर्छ। र म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी सबैमा योजना छन्, भिजन छन्, स्ट्र्याटेजी छन्। सबैभन्दा ठुलो हामीमा शक्ति छ, किनभने हामी युवा हो र हामी युवा भएर, उमेरले युवा भएर मात्र पुग्दैन। अबको आवश्यकता हो सक्षम युवाको, असल युवाको, इमान्दारी युवाको, जिम्मेवार युवाको र राष्ट्रवादी युवाको र देशका लागि केही गर्छु भनेर हुटहुटी भएको युवाको आवश्यकता छ। यो समाजको आजको आवश्यकता हो र यो हाम्रो आफ्नो पार्टीको पनि आवश्यकता हो। नयाँ ऊर्जा थप्नका लागि, नयाँ भिजन थप्नका लागि र सँगसँगै पार्टीलाई नयाँ आयाम थप्नका लागि पनि युवा, सक्षम युवा, असल युवा र सँगसँगै राष्ट्रवादी युवाको खाँचो छ। त्यसकारण यही मञ्चबाट म यहाँ सम्पूर्ण युवाहरूलाई आह्वान गर्न चाहन्छु, आउनुहोस् हातेमालो गरौँ, आउनुहोस् देश निर्माणका लागि सँगसँगै जुटौँ, आउनुहोस् हामी एकजुट बनौँ, हामीले राम्रो गर्न सक्छ भन्ने उदाहरण बनाऔँ, आउनुहोस् सबै कुरा त्यागेर हामीले देशलाई अघि सार्नका लागि अघि बढौँ। र यसका लागि राजनीति नै गर्नुपर्छ भन्ने छैन है। यसका लागि तपाईँ हामी जुन जुन ठाउँमा छौँ, तपाईँ हामी जुन जुन पेसामा छौँ, जुन जुन क्षेत्रमा छौँ, त्यही क्षेत्रबाट असल भएर देशलाई योगदान पुर्याउने समय हो। आफ्नो प्रोफेसनबाट देशलाई अघि बढाउने समय हो। त्यसकारण we not just live in the history, हामी इतिहासमा मात्र जिउँदैनौँ। We write the history and it's the right time to write the history in a glorious way. देशको स्वर्णिम इतिहास कोर्ने अब तपाईँ हामीमा अभिभार आएको छ। त्यसका लागि आँट गरौँ, त्यसका लागि सपना देखौँ र त्यसलाई पुरा पनि गरौँ। जसले आँट गर्छ, सपना देख्छ, त्यसैले पुरा गर्ने हो। र हाम्रो party, we work for people, we don't work for short term result, we work for long term impact, because we follow the vision, we don't follow the trend. हल्लाको पछि हामी लाग्दैनौँ। र धेरैजनाले अहिले हामीले देख्छौँ, धेरैजनाले स्टन्ट गर्नुहुन्छ, बोल्नुहुन्छ, पपुलर बन्नुहुन्छ, अनि पपुलिस्ट भएर नै देश बन्छ जस्तो पनि लाग्छ, अरूलाई गाली गरेरै मात्र देश बन्छ जस्तो लाग्छ। तर स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ। देश बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्छ, काममा इमान्दारिता हुनुपर्छ। त्यसकारण हामी स्टन्ट गर्ने युवा होइनौँ, काम गर्ने युवा बनौँ। त्यसकारण हामी अराजक युवा होइनौँ, अनुशासित युवा बनौँ। And let's not be the complainer only, let's be the solution maker. समस्या आइपर्यो भने कुद्ने भाग्ने होइन, समस्या आइपर्यो भने समस्यालाई अगाडि जुझ्ने र समाधान गर्ने ल्याकत राखौँ हामी युवाहरूले। Our country needs us. यो देशलाई हामी युवा, सक्षम युवाको खाँचो छ। यो देशलाई असल युवाको खाँचो छ। थ्व देय्‌यात दय्‌केगु खःसा छिकपिं झी दक्व खँ त्वःताः देशत न्ह्यःने न्यंकेगु खःसा छप्पँ छधी जुइगु ई वये धुंकूगु दु। Our country needs us. Thank you.
KP ओलीले झापाबाट विद्रोह गर्नुभयो। त्यसैगरी निरङ्कुश राजतन्त्रको विरुद्ध मदन भण्डारी, मनमोहन अधिकारी लगायतका राष्ट्रिय नेताहरूले आन्दोलन गर्नुभयो र आज हामीले लोकतन्त्र प्राप्त गरेका छौँ र युवा महोत्सव गरिरहेका छौँ। आदरणीय अग्रज नेताहरूले यो देशको व्यवस्था बदल्नुभयो र अवस्था बदल्नको निम्ति नेकपा एमाले निरन्तर रूपमा लागिरहेको छ। र म तपाईहरुलाई प्रश्न सोध्न चाहन्छु, यो काठमाडौँमा भएको धरहरा कसले बनायो? यो रानी पोखरी कसले बनायो? फास्ट्याग कसले बनाउँदैछ? त्यसै गरी यो मुलुकलाई सुखी नेपाली समृद्ध नेपाल कसले बनाउँदैछ? त्यो नेकपा एमाले बनाउँदैछ र केपी ओलीको नेतृत्वमा हुँदैछ। म भन्न चाहन्छु, यो नेपालमा आशाको दियो कसले छर्दैछ? नेकपा एमाले छर्दैछ, नेकपा एमालेका युवा विद्यार्थी नेताहरूले छर्दैछन्। र म यसो भन्दैमा म के भन्न चाहन्छु भने नेपाल सरकारले पनि केही बोल्ड निर्णयहरू गर्न आवश्यक छ। नेपालमा उत्पादन हुने कृषि, पशुपक्षी, माछा मासु लगायतका कुराहरूलाई निर्यातमा नियन्त्रण आयातमा नियन्त्रण गर्नुपर्छ र नेपालमै उत्पादन हुने वातावरणको सिर्जना अबको हाम्रो सरकारले गर्नुपर्छ र भन्नुपर्छ अबको दसैँ तिहारमा हामी फुलहरू आयात गर्दैनौँ, आफ्नै बारीमा रोप्नुहोस्, आफ्नै ठाउँमा रोप्नुहोस् भनेर भन्न सक्नुपर्छ। त्यसै गरी बन्द भएका उद्योग कल कारखानाहरूलाई हाम्रै सरकारले खुलाउन सक्नुपर्छ, नयाँ कल कारखानाहरू खुलाउन सक्नुपर्छ। र यो नेपालमा अहिलेको 21औं शताब्दीको प्राविधिक युग, एआईको युग, आइटीको युग, डिपसिकको युगमा उनीहरूसँग प्रतिस्पर्धा गर्ने हिसाबले नेपाल सरकारले तयार गर्नुपर्छ र देशैभरि प्राविधिक शिक्षा सञ्चालन गर्न सक्नुपर्छ र शिक्षा र स्वास्थ्यलाई निशुल्क बनाउन सक्नुपर्दछ। र म भन्न चाहन्छु, यसो भन्दैमा हामी युवा विद्यार्थीहरूले के गर्ने त? युवा विद्यार्थीहरूले पनि हाम्रो बाँझो रहेका जमिनहरू खन्नको निम्ति, जोत्नको निम्ति जोस जाँगर निकाल्नु पर्नेछ। म तपाईहरुलाई भन्न चाहन्छु, नेपालभित्रै विदेशबाट नेपालमा आएर लाखौं नागरिकहरूले रोजगारी गरिरहेका छन् र तथ्याङ्क अनुसार वार्षिक 12 अर्ब रुपियाँ हाम्रो नेपाली रुपियाँ नेपालबाट आज बाहिर गइरहेको छ। त्यो बाहिर गइरहेको 12 अर्ब रुपियाँ रोक्ने दायित्व अब कसको? अब हाम्रो हो कि होइन? त्यो हिसाबले हामीहरू गम्भीर हुन आवश्यक छ। र म भन्न चाहन्छु, जति पनि विदेशी नागरिकहरूले नेपालमा आएर काम गरिरहेका छन्, पसिना बगाइरहेका छन्, ती कामहरू गर्ने अब कसले? हामीले गर्नुपर्छ। तपाईहरुले बुझिहाल्नुभयो, छिमेकी नागरिकहरू आएर नेपालमा कपाल काटिरहेका छन्, मोटरसाइकल बनाउँछन्, सवारी साधनहरू निर्माण गर्छन्, कवाडी सङ्कलन गरिरहेका छन्। त्यसै गरी ती कामहरू के हामी गर्न सक्दैनौँ त? ती कामहरू हामी गरेर नेपालमै ती पैसालाई रोक्न सक्दैनौँ त? कालोपत्रे निर्माणमा कालोपत्रे बिछ्याउने काम के नेपालीहरूले गर्न हुँदैन? त्यो काम हामीले गर्न हुन्छ कि हुँदैन? त्यसो भएको हुँदा ती काम हामीले गर्नुपर्छ र नेपालको पैसा हामीले यहीँ रोक्न सक्नुपर्छ। म यति कुरा भन्दै हाम्रो यी सबै जति बेला यो नेपाललाई सङ्कट आइलाग्छ त्यति बेला हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले यो मुलुकको नेतृत्व गर्नुहुन्छ र समस्यामा परेको बेला समस्यालाई समाधान गर्ने काम प्रधानमन्त्रीज्यूले गरिरहनु भएको छ। र हामी सारा तमाम निराशाहरूको आशा हाम्रो प्रधानमन्त्रीले समाधान गर्नुहुन्छ र बोल्ड निर्णयहरू पनि हाम्रै प्रधानमन्त्रीज्यूले गर्नुहुन्छ, नेकपा एमाले गर्छ, युवा विद्यार्थीहरूको यो जनमासले गर्छ भन्ने हामीलाई विश्वास छ। र केही निर्णयहरू गर्न ढिला नगर्नको निम्ति पनि प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्दै सम्पूर्णलाई यहाँ बोल्ने अवसरको निम्ति नेकपा एमालेलाई हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो आफ्ना भनाइहरू यही अन्त्य गर्न चाहन्छु। लोकतन्त्र दिवसको सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना, अभिवादन, लाल सलाम।
विवेकलाई प्रयोग गरेर ती स्रोत साधन र सम्भावनाका मूललाई खोलौँ अनि सिगारौँ, यो देशलाई बनाऊ, यो मुलुकलाई बनाऊ। तपाईँ र हामीबाट सम्भव छ। यी असम्भावनाका चित्रहरूलाई फालिदिनुहोस् अनि सफलता र सुन्दरताका चित्रहरूलाई कोर्नका निमित्त म जरुरी छ। मुलुकको भविष्य कहाँतिर गइरहेको छ भन्ने कुरा अध्ययन गर्न जरुरी छ। आज यदि हामीले यो देशलाई बनाइदिएनौँ भने हाम्रा सन्ततिहरूले यो मुलुकलाई नेपाल हाम्रो हो भन्न पाउने स्थिति हुँदैन। हाम्रा पुर्खाहरूले आर्जेको यो देशलाई हामीले जोगाइदिन पर्छ। त्यो तपाईँ र हाम्रो काँधमा जिम्मेवारी बनेर आएको छ। यो जिम्मेवारी पुरा गर्न हामी अगाडि बढ्ने कि पछाडि हट्ने भन्ने प्रश्न तपाईँ र हामीमा नै रहेको छ। प्रत्येक युवाहरूले राजनीति बुझ्न जरुरी छ। प्लेटोले भन्नुभएको छ, यदि तपाईँले राजनीति गर्नु भएन भने त्यसको सजाय तपाईँमाथि मूर्ख मान्छेहरूले शासन गर्नेछन्। हो, त्यो स्थिति नहुनका निमित्त प्रत्येक युवाहरूले राजनीति गर्न आवश्यक छ। यति भनिरहँदा अमेरिकामा एओसी जो महिला सांसद, चारचोटि महिला सांसद भइसक्नु भएको छ, उहाँ 35 वर्षको हुनुहुन्छ। त्यही 35 वर्षको उमेरमा उहाँले आज मुलुकको राष्ट्रपति बन्ने भन्ने विषयमा बहस भइरहेका बेला तपाईँ र हामी जस्ता युवाहरूले पनि यो देशको नेतृत्व गर्न सक्छौँ भन्ने क्षमता राखेर अगाडि बढ्न जरुरी छ। र त्यस अभियानमा तपाईँ र हामी यो मुलुकलाई बनाउनका निमित्त अगाडि बढ्नुपर्छ। आउनुहोस्, तपाईँ र हामी मिलेर यो देशलाई बनाउँ, अभावका खडा खाडलहरूलाई पुरौँ, सम्भावनाका बिरुवाहरू रोपौँ अनि फलाउँ सम्पन्नताका फलहरू। उठौँ युवा हो, उठौँ, अब हामी एक भएर उठौँ। हामी युवा हौँ, हाम्रो स्वाभिमान डगमगाउँदैन। हामी विद्यार्थी हौँ, हाम्रा विचारहरू रोकिँदैनन्। हामी स्वाभिमानी नेपाली हौँ। हामी र देशप्रतिको माया र मोह कहिले पनि सकिँदैन। धन्यवाद।
Thank you so much, Sharmila ji.
6 सालमा यो पार्टी स्थापना गर्दा युवाहरू हुनुहुन्थ्यो। उहाँहरूले तत्कालीन राणाशाहीलाई, राणा शासनलाई घोडा टेकाएर हामीलाई प्रजातन्त्र दिनुभयो, पञ्चायतसँग लडेर हामीलाई बहुदल दिनुभयो, हामीलाई गणतन्त्र दिनुभयो, हामीलाई संविधान दिनुभयो, हामीलाई सङ्घीयता दिनुभयो। यो 7 दशकमा हाम्रा पार्टीका नेताहरूले यति सबै दिँदै गर्दा आज म कसम खान चाहन्छु तपाईँहरू सम्पूर्णलाई साक्षी राखेर अबको 7 दशकमा हामीले यो देशलाई हाम्रो पार्टीले सङ्कल्प गरेको समाजवाद दिनुपर्छ। हामीले आम बुझाइमा भन्नुपर्दा सुखी नेपाली र समृद्ध नेपाल दिनुपर्छ। आज हामी यहाँबाट जाँदै गर्दा सबैले यो कसम खाएर यहाँबाट बिदा हुनेछौँ भन्ने म तपाईँहरूमा अपिल गर्न चाहन्छु। आज जनताले जितेको दिन अर्थात् the day the people won. देशभरि नकारात्मक कुराले मात्र प्रश्रय पाइरहेका छन्। ती नकारात्मक कुरा गर्ने प्रतिक्रियावादी र प्रतिक्रान्ति तत्त्वहरूलाई म चुनौती दिँदै त्यो जिम्मा उनीहरूलाई दिँदै म आज तपाईँहरूको अगाडि केवल सकारात्मक कुरा गर्न मात्र यहाँ उपस्थित भएको छु। वैशाख 11 2063 जनआन्दोलनको बलमा लोकतन्त्र स्थापना गरेको दिन हो। यो दिन स्वतन्त्रता, समानता र समावेशिताको उत्सव हो। यो दिन राजाको प्रत्यक्ष शासन अन्त्य भएर जनताको प्रत्यक्ष शासन सुरुवात भएको दिन हो। अर्को भाषामा भन्नुपर्दा यो दिन नेपाली जनताले आफ्नो सार्वभौम सत्ता प्राप्त गरेको दिन हो। त्यस कारणले गर्दा पनि म तपाईँहरूलाई यो लोकतन्त्र दिवसको अवसरमा विशेष शुभकामना व्यक्त गर्न चाहन्छु। प्रिय युवा विद्यार्थी साथीहरू, लोकतन्त्रलाई एउटा बिरुवाको रूपमा हेरौँ। प्रिय युवा विद्यार्थी साथीहरू, लोकतन्त्रलाई एउटा बिरुवाको रूपमा हेरौँ। हामीले 62 63को आन्दोलनमा यो बिरुवाको बिउ रोप्यौँ। यो बिरुवा हुर्कन समय लाग्छ, मलजल चाहिन्छ, धैर्यता चाहिन्छ। हामीले यो बिरुवालाई पानी हाल्दै, गोडमेल गर्दै, स्याहार्दै जानुपर्छ। कुनै बिरुवा रातारात रुख बन्दैन, त्यसको पनि एउटा प्राकृतिक प्रक्रिया र नियम हुन्छ। त्यसै गरी हाम्रो लोकतन्त्र पनि सुदृढ हुँदै, सबल हुँदै, अझ सक्षम हुँदै जानेछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। हामीले हाम्रो नेपाललाई पहिलेको नेपालसँग तुलना गर्ने हो, न कि अमेरिका, बेलायत र अरबी कुनै देशहरूसँग। यी देशहरूले हामीले भन्दा पहिले नै लोकतन्त्र प्राप्त गरिसकेका थिए। त्यसकारणले हाम्रो यात्रा हाम्रै हो र यसको गति पनि हाम्रै हुनुपर्छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अन्तमा म थोरै कुरा जोड्न चाहेँ।
प्रिय साथीहरू, 62-63 को आन्दोलनपछि हामीले सामाजिक आर्थिक क्षेत्रमा ठुलो फड्को मारेका छौँ। मानव विकास सूचाङ्क, जसलाई हामीले ह्युमन डेभलपमेन्ट इन्डेक्स भन्दछौँ, त्यसले सन् 2000मा नेपालको एसडिआई 0.460 थियो भने सन् 2020मा 0.602 पुगेको छ। यो के यत्तिकै आएको सूचाङ्क हो? यो कसैले टपक्क टिपेर राखिदिएको सूचाङ्क हो? होइन प्रिय कमरेडहरू, यो यही नेकपा एमाले गरेको सामाजिक आर्थिक गतिविधिका कारण प्राप्त भएको उपलब्धि हो। त्यसकारण निराशा हुनुपर्ने केही छैन। सकारात्मक सन्देश छरौँ, देश विकासमा अघि बढौँ। जय युवा, जय लोकतन्त्र, लाल सलाम।
जय युवा। Thank you so much once again Prakash सुनारज्यूलाई। र अब भने म स्टेजमा धौलागिरी बहुमुखी क्याम्पसकी सोभियो सभापति आसमिन शेखज्यूलाई स्टेजमा निम्त्याउन गइरहेकी छु। Let's give it up for
मनदेखि युवा हाम्रा अग्रजहरूप्रति म आसमिन शेख र सिङ्गो मुस्लिम समुदायको तर्फबाट सम्पूर्णमा अस्सलाम वालेकुम, नमस्ते र अभिवादन व्यक्त गर्न चाहन्छु। आज वैशाख 11 गते जनताले जितेको दिन, नेपाली जनताले राजकीय सत्ता आफ्नो हातमा लिएको दिन, यो एक ऐतिहासिक रातो दिन। यही दिनबाट अभ्युदय भएको नेपालको संविधान र लोकतान्त्रिक गणतन्त्रको रक्षा, विकास र विस्तारको लागि नेपाली युवाहरू एकताबद्ध भएर अघि बढ्न रचनात्मक र सिर्जनात्मक आन्दोलनलाई अगुवाई गर्दै समृद्ध नेपाल, सुखी नेपालीको सपना साकार बनाउने दिशामा लम्बद्ध हुन हार्दिक आह्वान व्यक्त गर्दछु। निरङ्कुशताको दुष्चक्रबाट पिसिएको हाम्रो नेपाली समाज यही दिनबाट लोकतान्त्रिक गणतन्त्रको उज्यालो र फराकिलो मार्ग प्रशस्त गरेको छ। 2062-63 को आन्दोलनको सफलता पश्चात न्याय, समानता र स्वतन्त्रताको मुक्त आकाशमा नेपाली जनताले उडान भर्ने मौका पाएको छ। त्यसैले यो ऐतिहासिक दिनले हामीलाई रैतीबाट जनता बनाएको छ। आजको हाम्रो सम्भावना र चुनौतीहरू हामी युवाहरूका साझा चुनौती र अवसरहरू हुन्। आजको हाम्रो चुनौती भनेको बेरोजगारी हो, गरिबी हो। वर्ल्ड ब्याङ्कका अनुसार 90% रोजगारी सिर्जना गर्नका लागि निजी व्यवसायबाट मात्र सम्भावना छ। 10% रोजगार युवाहरूले विभिन्न सरकारी सर्भिसहरूबाट प्रतिस्पर्धा गरेर प्राप्त गरिरहेको छन्। त्यसैले कृषिजन्य साना तथा मझौला व्यवसायलाई प्रभावकारी ढङ्गबाट लगानी गर्ने वातावरण सिर्जना गरी युवाहरूलाई व्यवसायतर्फ प्रोत्साहन गर्नुपर्छ र हामी युवा रोजगार स्वरोजगार निम्ति जुट्न आवश्यकता छ। हामी युथ भनेर गर्व गर्छौँ, पावर अफ चेन्ज भनेर चिनिन्छौँ, तर एउटै मात्र प्रश्न छ, के हामीले कहिल्यै हाम्रो देशको माटोलाई छोएर हेरेका छौँ? के हामीलाई थाहा छ हाम्रो हिमाल पहाड तराईको माटोमा के के बर्सिन्छ त? जब हामी माटोलाई महसुस गर्छौँ तब हामी हाम्रो देशलाई अनुभव गर्छौँ। युथ सोइल स्याम्पलिङ नगरी नेसनल प्लानिङ अब सम्भव छैन। युवाले माटो बुझे मात्र माटोले देश बनाउँछ। त्यसैले म भन्न चाहन्छु, सपना देखौ आफ्नो माटोमा, अवसर खोजौ आफ्नै पसिनामा र परिवर्तन ल्याऊ यही आफ्नै देशमा। आजको यो महान दिनले हामी सबै युवाहरूलाई नयाँ ऊर्जा, जोस, जागर र सकारात्मक चिन्तन र नवीन सोचका साथ देश विकासमा उल्लेखनीय योगदान गर्ने प्रेरणा दियोस् भन्ने शुभकामनाका साथ आफ्नो मन्तव्य यही टुङ्गाउँछु। धन्यवाद।
Thank you so much Asmin शेखज्यूलाई।